नमस्कार, मेरो नाम चाहिँ मानबहादुर बस्नेत हो। म चाहिँ अहिले भर्खर काम गरेर आएको के, यहाँनिर सेफ्टी बेल्ट पनि छ कि यहाँनिर काम गर्दा गर्दै यो चाहिँ हिजो सुनेको थिएँ र खाना खानु जाँदै गर्दाखेरि खाना खानुभन्दा अगाडि चाहिँ मैले चाहिँ यो कुरा हिजो मेरो परिवार पनि आएर साइन गरेको थिएँ। खाना खानुभन्दा नि अगाडि आएर चाहिँ म यो कुरामा चाहिँ निष्पक्ष यतानिर सहयोग भनेर मैले चाहिँ कोही खानु आफ्नो खाना छोडेर पनि यो साइन गरेको के मेरो, र मैले चाहिँ साइन गर्छु।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान झिल्को थियो, तर यो झिल्कोले सिङ्गो सहर नै जलाउने तयारी गरिरहेको छ भन्छ। साँच्चीकै राजसपाले भनेको जस्तो देखेको सपना पुरा हुने सम्भावना छ?
यति बेला वास्तवमा भन्ने हो भने रासोपा मात्रै होइन, नयाँ दलहरू, नयाँ रूपमा आएका शक्तिहरूलाई जनताले अत्याधिक मन पराउन पर्ने परिस्थिति सिर्जना भएको छ। मलाई के लाग्छ भने यो मुलुकमा अहिले जो शासन गरिरहनु भएको छ, जसले गणतन्त्र ल्याउनको निम्ति लडे भनेर भन्नुहुन्छ, उहाँहरूले चलाएको शासन, उहाँहरूले नेतृत्व गरेको सरकार अत्यन्तै अलोकप्रिय भएको छ, अत्यन्तै उहाँहरूको चाहिँ धज्जी उडेको छ र उहाँहरूले चलाएको सरकार यति बेला लाजको पसारो जस्तो भइराखेको छ। उहाँहरूको गतिविधि, यो सरकारले गरेका हरेक गतिविधि यति बेला छर्लङ्ग पुरै नाङ्गै नाच नाचे बराबर देखिने गरी उहाँहरूको बदनाम हुँदा पनि उहाँहरू आफ्नो गतिविधि, आफ्ना गल्तीहरू छोप्नको निम्ति हजारौँ गल्तीहरू गरिरहनु भएको छ। त्यस कारणले गर्दा पनि यति बेला रासोपा पार्टी जसको मुख्य कमान्डर, मुख्य चाहिँ सभापति नै यति बेला जेलमा छन्।
यो राजसपाले अहिले हस्ताक्षर अभियान चलाएर चाहिँ उदाहरणको रूपमा हेर्ने हो भने हात्तीलाई नाङ्लोले तर्साएको जस्तो गरिरहेको छ। हस्ताक्षरको व्यापक फोटो र भिडियो भाइरल गराउने, हस्ताक्षर गराउनेको लर्को ल्याएर सरकारलाई डर त्रास देखाइरहेको जस्तो देखियो।
सरकारलाई डर त्रास भन्दा पनि सरकारलाई दबाब क्रिएट होस् भन्ने चाहिरहनु भएको छ र दबाब पनि बनिराखेको छ। हस्ताक्षरको निम्ति संसार सबैतिर भएका मान्छेहरू हस्ताक्षर गर्न गएको, अझ प्रहरीहरू पनि हस्ताक्षर गर्न गएको विभिन्न देखाइएको छ। तर दबाब सिर्जना गर्न खोजिएको हो, तर रासोपाकै नेताहरूको निम्ति यो परीक्षणको अवधि हो। रासोपाको सभापति नभएको बेलामा जसरी रासोपा पार्टी, सिङ्गो पार्टी यति बेला टाउको नभएको जिउ छटपटाए जस्तो भइराखेको छ होइन। अब त्यो जिउ कति छटपटाउन सक्छ अथवा त्यसले गति लिन सक्छ कि सक्दैन, अथवा सिङ्गो रासोपाका जुन नेतृत्वहरू, नेतागणहरूको एउटा ठुलो परीक्षणको घडी र जनताको निम्ति काम गर्न सक्ने हुन् कि वा क्षणिक रवि लामिछानेको भरमा अगाडि आएको हो भनेर असली चाहिँ परिणाम देखाउने बेला चाहिँ यो बनेको छ उहाँहरूको निम्ति। उहाँहरूले तयारी गर्न सक्नुभयो, उहाँहरूले नेतृत्व गर्न सक्नुभयो भने पार्टी बन्छ फेरि।
अहिलेको सरकारलाई कर्मचारी प्रहरीले नै जसरी सिग्नेचर गरेर दबाब दिइरहेको छ, यो पुरानो दलको उपज हो कि साँच्चीकै ती सरकारी प्रहरी पुलिसहरू सरकारी कर्मचारीहरूले सिग्नेचर गरेको फोटो हेर्दा आफैमाथि खनिन किन प्रयास गरिरहेको छ?
वास्तवमा त्यो आत्मघाती गर्न किन तयार छन् कर्मचारीहरू सबै भने वास्तवमा भुसको आगो जस्तो विद्रोहको आगो प्रत्येक जनताको मनमा बलिरहेको छ, त्यो व्यक्त हुन सकेको छैन। त्यसलाई नेतृत्व गर्ने मान्छे जनताले पाएको छैन। रासोपाको पक्षमा माहौल देखिए पनि जनताले खास जनताको प्रतिनिधि पाइरहेको अवस्था छैन। नत्र यति बेला चाहिँ भिजिट भिसा प्रकरणदेखि लिएर 50 लाख कमाउने जुन दैनिक कमाउने विषयदेखि लिएर तपाईँको रवि लामिछानेमाथि अन्याय गर्ने भन्ने विषयदेखि लिएर अहिले चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपालहरूको विषयदेखि लिएर जसरी चाहिँ यही सरकारले जस्तो अस्ति भर्खर सहरी विकास मन्त्रीले तरुण दलको नाममा चाहिँ बजेट छुट्याए, पार्टीको लागि भवन बनाउन बजेट छुट्याए भनेपछि कुन दिन यिनीहरूले चाहिँ आफ्नो बाउको नाममा अथवा फलानुको नाममा भनेर आफ्नो गर्लफ्रेन्डको सालासालीको घर बनाउनुको निम्ति बजेट छुट्याउँछन्। आज कर्णालीको जनता सिटामल खान नपाएर मरिरहेका छन् होइन। आज सुत्केरी हुन नसकेर मान्छे मरिरहेको छ हस्पिटल जान नपाएर होइन। आज उपचार किडनीको डायलिसिस गर्न नसकेर मान्छे मरिरहेका छन्। तर सरकार के छ भने आफ्ना आफन्तहरूलाई को घर बनाउनको निम्ति बजेट छुटाउन बिजी छ, व्यस्त छ, भूमाफियाहरूलाई पोस्न व्यस्त छ, होइन? र विभिन्न हिसाबले चाहिँ अब वैदेशिक रोजगारका ठगीहरूलाई पोस्न सरकार व्यस्त छ भनेपछि यो सरकारबाट कति आशा गर्ने भन्दा आम जनता चाहिँ विद्रोहको माहौल बनिरहेको छ। 84मा सायद त्यो विद्रोहको रूप देखा पर्छ, त्यो आक्रोश 84मा व्यक्त हुन्छ कि अथवा 84 अगाडि नै विस्फोट हुन्छ भन्ने चाहिँ ठुलो खतरा छ।
यो हामी अदालतप्रति एकदम विश्वास गर्छौँ, तर अदालतले 100 खानेलाई चाहिँ भित्र राखेको छ, तर 1000 खानेलाई चाहिँ अहिलेसम्म निर्दोष पनि भन्न सकेको छैन, दोषी नै भन्न सकेको छैन। रवि लामिछाने र माधव नेपालको केसमा हेर्ने हो भने यो फैसला आयो नि, नजरअन्दाज गर्न सकिने खालको फैसला हो।
हो, यस्तो छ तपाईँको कतिपय अवस्थामा यसलाई स्वाभाविक रूपमा हेर्न सकिने अवस्था पनि छ भने कतिपय अवस्थामा किन अस्वाभाविक हुन्छ भने बहुदल पछाडि मुलुकको प्रधानमन्त्री भएको व्यक्तिलाई मुद्दा लागेको पहिलो घटना हो, होइन?
त्यो इतिहास रह्यो।
इतिहासको पहिलो घटना हो। गणतन्त्रमा यस्तो पनि हुन्छ है, प्रधानमन्त्रीमाथि पनि छानबिन हुन्छ भन्ने कुरा चाहिँ यसले स्थापित गर्यो, होइन? तर अर्को कुरा के छ भने उनी प्रधानमन्त्री भएकै कारण, सायद प्रधानमन्त्री भएकै कारण उनीमाथि सदा सहायताको भावनाले हेरेको पनि हुनसक्छ, किनकि वकिलहरू त धेरै पाल्नु भएको थियो उहाँहरूले, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो वरिष्ठ अधिवक्ता शम्भु थापाले भनेकै कुरा हेर्ने हो भने हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्, के भनेको थियो, होइन? हामीले भने होइन है, त्यो चाहिँ वरिष्ठ अधिवक्ता जसले यो न्यायालयको आन्द्रा भुँडी थाहा छ उनले भनेको कुरा के हो भने, दोस्रो कुरा के हो भने अधिवक्ताहरूको चाहिँ पारिश्रमिक निर्धारण नभएको कारणले अधिवक्ताहरूले चाहिँ लाखौँ रुपियाँ, सबै अधिवक्तालाई भन्दिनँ है म फेरि, केही अधिवक्ताले लाखौँ रुपियाँ असुल्छन्, त्यही चाहिँ न्यायाधीशलाई खुवाउलान् अथवा के गर्लान् भन्दा न्यायालयमाथि पनि प्रश्न चिन्ह उठ्ने कुरा। जस्तो अस्ति आलमकै कुरामा जिउँदै इँटाबाट मान्छे पोलेको मान्छेलाई सफाइ दियो भन्ने कुरा आयो र त्यो विषयमा केही चाहिँ सचेत जनताहरू, केही पार्टीका मान्छेहरूले ती न्यायाधीशहरूलाई मसी दल्ने काम पनि गरे, होइन?
हो।
र त्यही न्यायाधीशलाई अहिले के त भन्दा त्यो न्यायाधीश चाहिँ अहिले स्पष्टीकरणको दायरामा आए, उनीलाई चाहिँ स्पष्टीकरण लिने काम भयो, होइन? उनलाई चाहिँ सस्पेन्स गर्ने काम पनि भयो। भनेपछि दालमा कुछ काला आए। नेपालको न्यायालय मात्र नभएर नेपालका आम चाहिँ राज्य सञ्चालन गर्ने हरेक प्रक्रियामा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै ठाउँमा घुस नपुगेको र नीतिगत भ्रष्टाचारले जरो नगाडेको ठाउँ छैन। त्यसलाई अन्त्य गर्नको निम्ति रासोपाले जुन कुरा उठाइरहेको छ यसमा सहयोग गर्नुपर्छ। र अहिले जोसम्म उहाँको सभापतिको कुराले उहाँहरू छटपटाइरहनु भएको छ, उहाँहरू पीडामा हुनुहुन्छ, होइन? र यो पीडा कम गर्नको निम्ति अब अदालतले उहाँको सभापतिको फेरि हुन्छ नि तपाईँको दोषी करार गरिसकेका छैन, पूर्वपक्ष मात्रै हालेको हो, होइन? अब कस्तो अवस्था बन्छ? अब रवि लामिछाने चाहिँ भित्रैबाट चुनाव उठ्ने खतरा छ है, जेलभित्रैबाट।
जेलभित्रैबाट।
अब यो कानुनले दिन्छ दिँदैन मलाई थाहा छैन, होइन? र के अरे रेशम चौधरीलाई चाहिँ जेलभित्रैबाट शपथ ग्रहण गराए जस्तै रवि लामिछानेलाई पनि जेलभित्रै शपथ ग्रहण गर्नु परिस्थिति बन्छ कि?
पाकिस्तानकै सिको हो।
त्यस्तो किन हुनसक्छ भने नेपालमा गिभ एन्ड टेक चल्छ कि राजनीतिमा, लिने र दिने भागबन्डा चल्छ नि त। भिजिट भिसा प्रकरण र अग्नि सापकोटा प्रकरण साटियो भनेर आइरहेको छ नि अहिले, होइन?
हो।
त्यस्तै तपाईँको रवि लामिछाने प्रकरण र अहिलेको पुराना दलहरूको भ्रष्टाचार प्रकरण चाहिँ के हुन्छ, साटफेर हुनसक्छ।
तर त्यसमा त माओवादी अहिले आफै क्षमा याचनाको रूपमा छ।
हो,
म बाहिर रहेर पनि सरकारसँग छु, सरकारसँग रहेर पनि प्रतिपक्षमा छु, जुन प्रचण्डजी आफूले भन्नुभएको छ। त्यो हिसाबले हेर्ने हो भने यो रवि लामिछानेको केस र अहिले पछिल्लो समयको पतञ्जलि केसले चाहिँ माओवादी आफै पनि गलिरहेको छ।
यसो छ, माओवादीको अवस्था के छ भने प्रचण्ड आफै अत्यन्त डाइनामिक परिवर्तनशील नेता हुन्, होइन? प्रचण्डले मान्छेलाई नसोचेको चाहिँ रिजल्ट दिन्छन्, घरिघरि नसोचेको रमिता भनौँ न दृश्य देखाइदिन्छन्। अनि प्रचण्ड फेरि अत्यन्तै चलायमान, यो बेलाको सबैभन्दा सशक्त नेता पनि हो फेरि अहिलेको सबैभन्दा सशक्त, विद्रोह आफैले विद्रोह गरेर आफैले सेना निर्माण गरेर आफैले छुट्टै सरकार बनाएर, होइन?
सिआइडी हेरेर हुर्केका नेता।
देशको प्रधानमन्त्री मान्छे आफूले विद्रोही नेता हुँदाखेरि प्रयोग गरेको आफ्नो सेना बोकेर भोट हाल्न जाने मान्छे नेपाल संसारको इतिहासमा पहिलो मान्छे हो, होइन? त्यस्तो गरेका मान्छे अब अहिले प्रचण्डलाई के भएको छ भने आफ्ना वरिपरिका मान्छेहरू त्यति चलायमान नहुँदा आफूले पार्टीलाई जनतालाई भने बमोजिम रिजल्ट दिन नसक्दा 64मा जुन अप्रत्याशित प्रचण्डको पक्षमा जनलहर छायो उनलाई सायद त्यो थेग्न गाह्रो पर्यो। त्यसले गर्दा अहिले प्रचण्ड चाहिँ कुनै पनि बाहनामा पावरमा रहिरहनुको निम्ति म तिम्रो पनि होइन तिमीलाई छोड्न पनि सक्दिनँ भने जस्तो अस्ति के गरे भने अब भिजिट भिसा प्रकरणमा गृहमन्त्री पक्षमा उभिए जस्तो भयो, सरकारसँग दुई बुँदे सम्झौता गऱ्यो भने यता हिजो भर्खर मात्रै अभिव्यक्ति के छ भने रासोपाका नेतामाथि अन्याय भएको छ, रविमाथि अन्याय भएको कुरामा म एकदम गहिरो गरी लागिरहेको छु, लागि नै रहेको छु। अब उहाँलाई अन्याय हुन दिन्न, म रासोपासँगै छु भनेर पनि भन्नुभयो। भन्दा त्यो चाहिँ एकदम उहाँ चाहिँ छोड्न पनि नसक्ने, समात्न नसक्ने स्थितिमा पुग्नु भएको छ। उहाँको फेरि व्यक्तित्व पनि त्यही हो, प्रचण्ड भनेकै तरङ्ग हो भनेर उहाँले भन्नुहुन्छ, तर तरङ्ग मात्रै नभएर अहिले दुई जिब्रे नेता पनि भन्न थालेका छन् मान्छेले। त्यो दुर्भाग्य हो, किनकि हामी पनि प्रचण्डको पछाडि लागेर प्रचण्डको दर्शनसँग खेलेर हुर्केको मान्छे होइन। हामीलाई प्रचण्ड देखेर प्रचण्ड जस्तो बन्नुपर्छ भन्ने हुन्थ्यो, आज चाहिँ प्रचण्ड जस्तो बन्नुपर्छ भन्दा घिन लाग्छ। आज घिन लाग्छ कि सर्वहारावर्गको नेता भएर चाहिँ तपाईँको करोडौँ अरबौँ रुपियाँ पुरानो नेता र उहाँको बिचमा फरक छुट्याउन सकिन्न, अझ उहाँ अगाडि हुनुहुन्छ ती सुविधा उपभोग गर्ने कुरामा, त्यो भएर गाह्रो छ। हेर्नु
अब भर्खरै तपाईँले भन्नुभयो इतिहास अहिलेको सरकारले लेखेको छ ताकि बालवाल पूर्व प्रधानमन्त्रीलाई कारबाहीको दायरासम्म ल्याउने हैसियत यो सरकारले राख्यो। अब रवि लामिछानेलाई पनि जेल हालेर जो प्रमाणित नभएको व्यक्तिलाई जेल हाल्न सफल भनेर अहिलेको सरकारले अर्को इतिहास त लेख्न खोजेन फेरि।
होइन, प्रमाणित भएको नभएको व्यक्तिलाई जेल हाल्न सफल भन्ने इतिहास होइन। पूर्व पक्षमा अहिले पनि दसौँ हजार मान्छे जेलमा छन् पूर्व पक्षमा।
त्यसो भए युवाको मनमा ढुकढुकीमा बस्न सफल व्यक्तित्वलाई युवाकै नजरबाट गिराउनलाई सफल हुने सरकार त भन्न मिल्छ?
यस्तो छ, तपाईँको नयाँलाई सिद्धाउनलाई पुरानाहरू सबै एक भएर पनि अस्त्र शस्त्र प्रयोग गरेर पनि चाहिँ रवि लामिछानेलाई भित्र हाले भनेर भन्न मिल्छ। तर फेरि एउटा कुरा के हो भने उहाँ रवि लामिछानेको पनि हावा नचलिकन पात नहल्ले भने जस्तै उहाँको नि समात्ने विषयवस्तु भएर काहीँ न काहीँ छलफल चलाउने विषयवस्तु भएरै उहाँ पर्नुभएको हो, त्यसमा दुई मत छैन।
हो।
तर त्यसको फाइदा के उठाइयो भने रवि लामिछानेलाई किस्तीमा राखेर प्रधानमन्त्री दिएको थियो काङ्ग्रेसले। काङ्ग्रेसले दिएको प्रधानमन्त्री नस्वीकार गरेर रवि लामिछानेले पनि फेरि नायक फिल्म हेर्नुभएको छ, हेर्नुहोस् होइन, नायक फिल्ममा जस्तो स्वाट्टै तपाईँको चाहिँ भाउजूलाई पनि भाउजूका चाहिँ सबै मान्छेलाई अथवा राष्ट्रिय नेतृत्वहरू जो छन् पुराना ती सबैलाई जेल हाल्ने तरिकाले उहाँले सोचिसके पश्चात होइन उहाँमाथि एउटा प्रश्न फेरि तेर्सिएको पनि हो, सबैलाई जेल हाल्ने तयारी गर्ने रवि के अरे जीबी राईलाई किन नपक्रिने, किन सकिनस् भन्ने खालको कुरा पनि आयो। तर उहाँले सिधै तपाईँ एकैचोटि कुनै कुरा नि भत्किँदैन क्या, नयाँ बनाउनलाई पुरानो चिज भत्काउनु पर्छ, तर पुरानो चिज एकैचोटि भत्किँदैन। उहाँले पुराना पार्टीहरूलाई एकैचोटि भत्काउन जुन खोज्नुभयो नि त्यसले गर्दा उहाँलाई ठुलो असर गरेकै हो। उहाँको जीवनमा सायद 10 रेक्टरको भूकम्प गयो, किन गयो भन्दा उहाँले एकैचोटि पुराना पार्टीहरूलाई चाहिँ एकैचोटि सिद्धाउँछु भनेर जसरी भाउजूमाथि डोजर लाउनु जुन खोज्नुभयो, भाउजूमाथि जुन डोजर चलाउन सुरु गर्नुभयो उहाँले, त्यो डोजर चाहिँ आफूतिरै फर्क्यो उहाँको विचार।
त्यो हस्ताक्षर अभियान अगाडि बढाइसकेपछि मैले अघि पनि भने गृहमन्त्री समेतलाई अर्थात् आफै नै उनकै मातहतमा बस्नुपर्छ भने त्यही व्यक्तिको विरुद्ध हस्ताक्षर गर्नलाई प्रहरी किन लागि परे?
अहिले सिङ्गो आम जनता, कर्मचारी, प्रहरी सबैलाई काहीँ न काहीँ रवि लामिछानेमाथि प्रतिशोध साधेकै हो भन्ने खालको जुन किसिमको चाहिँ परेको छ, एउटा आम मान्छेलाई यो कुरा परेको छ, जुन किसिमको एकदम आफै काम गरिरहेको सरकारप्रति अविश्वास पैदा भएको छ यति बेला। आफ्नै हाकिमले भनेको मान्ने अवस्थामा छैनन् यति बेला प्रहरीहरू, आफ्नै गृहमन्त्रीको विरुद्धमा जाने अवस्थामा छन्, किनकि साँच्चीकै अन्याय गरे भनेर काहीँ न काहीँ उनीहरूलाई परेकै कारण उनीहरू हस्ताक्षरमा सहभागी भएका हुन्।
अब यो प्रक्रिया कहिलेसम्म बढ्छ होला? 84को लागि टार्गेट भनिरहेको छ, कतिपयले 84मा हामी राजा ल्याउँछौँ भन्ने एउटा जमात पनि छ। अब 84मा देखिएको रासपाको सपना पुरा हुने सम्भावना छ?
84मा रासोपाको सपना पुरा हुन सक्छ, कहाँनिर सक्छ भने मैले अघि थोरै जोडेको थिएँ, रासोपाको नेतृत्वहरूको अहिलेको गतिविधि, अहिले भएका नेतृत्व जो रासोपाको चाहिँ नेतृत्व गरिरहनु भएको छ उहाँहरूले सङ्गठनलाई कुन लेभलसम्म लैजानुहुन्छ र पार्टीमा जोडिएका मान्छेलाई, पार्टीप्रति आस्था राख्ने मान्छेलाई, पार्टीमा बढ्दो चाहिँ जनमतलाई कसरी थेग्न सक्नुहुन्छ भन्ने कुराले उहाँहरूले 84मा फर्स्ट पार्टी बन्नुहुन्छ कि बन्नुहुन्न भन्ने कुरा निर्धारण गर्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने अब रासोपाले हस्ताक्षर अभियान अरू अरू कार्यक्रम गरे नि रासोपा बाहिर खुसी हुने भन्दा नि पार्टी आन्तरिक पार्टी कसरी बलियो बनाउने भन्नेमा रासोपा जानुपर्छ क्या। किनकि रासोपा दैनिक जेल धाएर रवि लामिछानेले के आदेश दिन्छ भनेर कुरेर रासोपा चल्ने अवस्था बन्नु हुँदैन। रासोपाले के गर्नुपर्छ भने आफ्नो पार्टी सभापतिलाई जोगाउनुपर्छ, त्यो एउटा राजनीतिक धर्म हो। तर उहाँलाई रवि मुक्त राखेर भए पनि, रविभन्दा बाहिर राखेर भए पनि रासोपालाई हेर्ने बेला भयो क्या, होइन? भोलि रवि दायाँ बायाँ होला नि केही रासोपा नचल्ने त भनेको त्यो परिस्थितिमा रासोपालाई पुर्याउनु हुँदैन। रासोपालाई दैनिक जेलमा जाने, आदेश कुरेर आउने, अनि फेरि रविले केही भन्छन् कि भनेर डिसिसन गरेर डराउने परिस्थिति बन्यो भने फेरि के हुन्छ, रासोपाको चाहिँ जति मान्छे जोडिएका थिए, जति रासोपाकोबाट कार्यक्रमहरू अपेक्षा गरेका थिए, जति देशप्रतिको चाहिँ देश परिवर्तनको भिजन रासोपासँग छ, रासोपाले गर्छ भन्ने आशा भरोसा टुट्न सक्छ, टुट्न दिनु हुँदैन।
अब अहिले मेन हेर्ने हो भने रासपाको महामन्त्री विवादमा परेको छ। अब सामान्य एउटा घर बनाउनुको लागि निदाल हालिन्छ, निदालको ठाउँमा प्लास्टिकको ढुङ्ग्रो हाल्यो भने जसरी कच्चा हुन्छ, रासपा त्यही भइरहेको छ। साँच्चीकै मुकुल ढकाललाई निकालिएपछि रविको दिन उल्टो सुरु भयो, रासपा उल्टो दिन सुरु भयो भनेर विश्लेषण गर्छ नि, त्यो साँच्चीकै हो?
यस्तो मुकुल ढकाल आफैमा मलाई राजनीतिक रूपमा अपरिपक्व पात्र लाग्छ। पार्टीभित्र लडाइँ हुन्छ, झगडा हुन्छ, तर पार्टीको विरुद्धमा बोल्ने, पार्टीभित्र चाहिँ भएका विषयवस्तुमा हावा किसिमको एकदम अपत्यारिलो किसिमको अन्तर्वार्ताहरू दिने, जुन पार्टीको विरोधी काम गरे नि उनले भनेका विषयवस्तु राख्ने, फरक मत राख्ने, छलफल गर्ने, बैठक गर्ने, हजारौँ पटक छलफल गर्नुपर्छ पार्टीभित्र परेका झगडाको विषयमा। र एक्कासी बाहिर जाने अथवा पार्टीको आचरणभन्दा बाहिर जाने भएको कारणले पार्टी बन्नै नपाएको पार्टीलाई सिद्ध्याउनको निम्ति उहाँलाई कसैले प्रयोग गरेको जस्तो पनि लाग्छ मलाई, हेर्नुहोस् होइन। त्यही भएर मुकुल ढकाल चाहिँ फेरि रासोपामा महामन्त्री हुने भने रासोपालाई घाटा हुने कुरा हो।
तर उहाँले त रासपालाई माया गर्नु हुँदो रहेछ। जति बेला रासपा पार्टीको जन्म उत्सव मनाइरहेको बेला पशुपतिमा गएर रासपाको लामो आयुको कामना गरेँ भन्नुभयो, उहाँले अन्तर्वार्ता पनि दिनुभएको थियो नि।
अब उहाँ डाक्टर मुकुल ढकाललाई व्यक्तिगत रूपमा भन्दा मैले आम जनताले त चिन्नु भएको थिएन, मलाई थाहा छैन, तर मैले पनि चिनेको थिइनँ, उहाँको नामै सुनेको थिइनँ। जब उहाँ रासोपाको महामन्त्री एकैचोटि भएर आउनुभयो त्यसपछि हामीले बल्ल मुकुल ढकाललाई सुन्यौँ। उहाँले गर्व गर्ने विषय नै के थियो भने उहाँ रासोपाको महामन्त्री हुने कुरा नै ठुलो कुरा हो क्या। उहाँ कुनै सङ्घर्षले पैदा भएको मान्छे होइन क्या। अहिले रासोपाभित्र नमिलेको तालमेलै के हो भने उहाँभित्र राजनीतिक रूपमा चाहिँ सैद्धान्तिक वैचारिक रूपमा उहाँहरूको चाहिँ घर्षण भएको छैन, उहाँहरू बिचमा छलफलै भएको छैन र सैद्धान्तिक वैचारिक हिसाबले साङ्गठनिक व्यवस्थापनै भएको छैन। नेताहरूले कसको नेतृत्व कस्तो, कसको क्षमता कस्तो भन्ने कुरा टेलिभिजनमा भाषण सुनेर अथवा अनुहार देखेर फेसबुकमा देखेको बाहेक अरू नेताहरूको काम गर्ने कार्यशैलीको विषयमा एक अर्कामा उहाँहरू परिचित हुनुहुन्न। भर्खर 1-2 वर्ष हुँदैछ। र अर्को कुरा के छ भने जसरी सुमनाले राजीनामा दिएर बालेन र लगायतसँग मिलेर पार्टी खोल्ने भन्ने जुन आइसके पश्चात त्यसको सुमनाले खण्डन नगर्नु भनेको के हो?
मौन समर्थन।
रासोपा छोड्ने तयारी हो। भोलि बालेन र रासोपा मिल्दैन भन्यो भने त सुमना त बालेनतिर जाने भयो। तर यस्तै यावत कुराहरूले गर्दा यो नयाँ किसिमको विद्रोह, नयाँ किसिमको लहर आम नेपाली जनताले आशा गरेको एउटा भ्रूण भन्छौँ नि, गर्भमा भएको भ्रूण हो यो। यसलाई तुहाउने कि बढाउने कि भन्ने कुरा चाहिँ आम जनताले सपोर्ट गरेकै छ। यत्तिको जनसमर्थन भने निकै ठुलो कुरा हो। 1-2 वर्षभित्रमा यत्रो ठुलो जनसमर्थन पाउनु भने सामान्य कुरा होइन होला। त्यसका पछाडि उहाँहरूले केही गर्नुभयो होला अथवा उहाँहरूलाई अरूले गरेको दुःखको विवेकशील बाबुराम भट्टराई सबैले भनेको नयाँ नयाँ रविन्द्र मिश्रहरूले भनेको कुरा चाहिँ उहाँहरूलाई चिट्ठा पऱ्यो होला, के होला त्यो उहाँहरूको अलग पाटो हो। तर जुन किसिमले पार्टी बनेको छ त्यो आफैमा राम्रो कुरा हो।
तर मुकुल ढकालमाथि तपाईँले जुन आरोप लगाउनु भयो नि, एक हिसाबले मैले ठ्याक्क अहिले आएपछि मात्रै चिने र महामन्त्री पाउनु भनेको उहाँको इतिहासकै सबैभन्दा ठुलो कुरा हो भनेर जसरी विश्लेषण गर्नुभयो, तर रासपाको विधान लेख्ने, रासपा हुर्काउने, रासपालाई कसरी अगाडि लैजाने भन्ने त बाटो डोर्याउने त मुकुल ढकाल हो भनेर त धेरैले भनिरहेका छन्।
अब वैचारिक रूपमा अथवा अरू रूपमा उनले फरक मत राखेको भए म त्यो मान्थेँ। उनले भनेको कुरा मैले राम्रोसँग सुन्दा मेरो कुरा पार्टीमा सुनवाई भएन, मैले समीक्षा गरेको कुरा पार्टीले स्वीकार गरेन, मैले भनेको कुरा पार्टीले मानेन भने मैले पार्टीलाई चाहिँ देशै बेच्न लागेको पार्टी हो यो भनेर आरोप लगाउनु कतिको उचित हुन्छ? रवि लामिछानेले इन्डियन एम्बेसीमा गएर रवि लामिछानेले चाहिँ देश बेच्ने सम्झौता गर्न लाए होइन, त्यो कुराको चाहिँ छलफल गरियो हामी बसेर भनेर उहाँले अन्तर्वार्ता दिनुभयो, कतिको जायज कुरा हो भनेको त्यो राजनीतिक अपरिपक्वता। उहाँले भनेको कुरा कति डरलाग्दो कुरा छ। उहाँले भनेको कुरा सत्य हो। यदि रवि लामिछानेले देश बेच्न खोजेको हो भने होइन, रवि लामिछानेलाई त फाँसी दिनुपर्ने हुन्छ होइन, उहाँले त जेल हाल्नुपर्ने हुन्छ त्यो केसमा होइन। र त्यो भावनाले एउटा महामन्त्री लेभलको मान्छेले मलाई जहाँसम्म लाग्छ उहाँले आफ्नो स्तर कायम गर्न सक्नु भएन जस्तो लाग्छ है मलाई। उहाँले आफ्नो स्तर कायम गर्ने हो भने पहिलो कुरा त उहाँले के गर्नु पर्यो भने उहाँले चाहिँ राजनीतिक रूपमा आफूले पाएको पदको उहाँले त्यसको चाहिँ दायरा पुरा गर्न सक्नु भएन भन्छु म चाहिँ। त्यो स्तर मेन्टेन गर्न सक्नु भएन। त्यो स्तर मेन्टेन गर्ने भए अहिले आएर आफूसँग नभयो, आफूसँग फुटेर गएको चिजमा ला यस्तो भए यस्तो हुन्थ्यो, मैले यस्तो गरेको थिएँ त्यस्तो गरेको थिएँ भनेर एउटा डिभोर्स भएको श्रीमतीले होइन अथवा श्रीमानले ए मसँग बाबा यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर भन्ने जस्तै कुरा हो। त्यो सफलता मिलेपछि अहिले रासोपामा जुन खालको जनलहर छाएको छ त्यो देखेर उहाँलाई पछुतो भएको हुनसक्छ।
त्यो चाहिँ रासोपाबाट निस्किनु परेको पीडा, बहिष्करणको पीडा उहाँले व्यक्त गरेको जस्तो म उहाँको स्ट्याटस, उहाँको छलफल, उहाँलाई हेर्दाखेरि उहाँको केही न केही क्षमता छ। तपाईँले भने जस्तै पार्टी बनाउने, छलफल गर्ने सबै कुरामा क्षमता छ, तर के हो भने एउटा मिठो चाहिँ कराईमा मासु पाकेको ठाउँमा त्यहाँ थोरै फोहोर हालिदियो भने के हुन्छ, त्यो सबै खान नआउने हुन्छ नि। हो त्यस्तै त्यत्तिको क्षमता बोक्ने मान्छे, त्यत्तिको छलफल गर्ने मान्छे, त्यत्तिको मसिनरी वैचारिक राजनीतिक रूपमा घन्टौँ बहस गर्न सक्ने, हरेक राजनीतिक कुराहरूको फिनिसिङ दिन सक्ने, हरेक राजनीतिक योजनाहरूको भिजनहरूको फिनिसिङ दिन सक्ने नेताले म सहभागी भएको पार्टीले देश बेच्न लायो, रवि लामिछानेसँग मेरो यो कुरा मिलेन भनेर जुन उहाँले राख्नुभयो र उहाँले जुन बचकाना देखाउनु भयो, मलाई लाग्छ त्यो विषयमा हेर्दा चाहिँ रवि लामिछानेले पात्र छान्ने विषयमा, रासोपाले पात्र छान्ने विषयमा चाहिँ रासोपाले पनि त्यति धेरै मेहनत गरेको होइन, अथवा अपरिपक्व मान्छेहरू अझै पनि रासोपामा छन्, अहिले पनि छन् रासोपाको नेतृत्वमा भन्ने कुरा चाहिँ यो ढाका कुमार केस र मुकुल ढकाल केसबाट त्यो पुष्टि भयो क्या। ढाका कुमार केस जसरी बाहिर आयो नि, यो देशका यो अहिले सत्ता चलाइरहेका पार्टीका नेताहरू भ्रष्टाचार नगरी बसेका छन्, यिनीहरूले संसदबाट पैसा ल्याएन, सांसदहरूसँग पैसा ल्याएनन्, यिनीहरूले त्यत्तिकै बनायो होलान्, समानुपातिका सांसदहरू त्यत्तिकै बने होलान् होइन। अस्ति चाहिँ के अरे कान्छारामहरूले भनेनन्, झ्याम झ्याम जनतालाई चाहिँ बेचेर पैसा खाने तिमीहरू, बजेट जति सबै आफ्नो चाहिँ क्षेत्रमा हाल्ने तिमीहरू भनेर आफ्नै पार्टीको नेतालाई भनेनन् कान्छारामले होइन। त्यो किन भने भन्दा तपाईँको चाहिँ सारा हिसाबले भ्रष्टाचार भएकै हो, तर त्यो भ्रष्टाचार भएको कुरा आएनन्। तर रवि लामिछानेको पार्टीमा लागेको ढाकारामहरूले के भने, मलाई 2 करोड माग्यो रवि लामिछाने, मलाई 3 करोड माग्यो, किन दिया त, दिनु भएन नि त, 3 करोड दिएर सांसद बन्ने त्यो पनि लाची रहेछ नि त मान्छे, त्यो ढाका कुमार होइन नि मान्छे, ढाका कुमार रहेछ नि त्यो पनि होइन। भनेको के हो भने तपाईँको चाहिँ अपरिपक्व मान्छेहरूको सेलेक्सन भएको रहेछ, अथवा रवि लामिछाने एउटैले मात्रै मान्छे छाने कि, अथवा अहिले अर्को गम्भीर कुरा पनि के लिन सकिन्छ भने रवि लामिछानेको दाइ हरिशरण लामिछानेले के भन्नुभएको थियो भने, मेरो भाइ पारिवारिक हिसाबले मेरो भाइ हो, तर राजनीतिक हिसाबले ऊ रङ वेमा छ, रङ ट्र्याकमा छ, उसलाई कसैले प्रयोग गर्न खोजेका छ भनेर गम्भीर आरोप दाइले लगाउनु भएको थियो जमानामा पार्टी खोल्दै गर्दा।
हो।
तर आज त्यो कुराहरू चाहिँ काहीँ न काहीँ म्याच हुन जान्छ क्या। आज क्लाइमेक्समा आइपुग्दा, अहिले रासोपाको चाहिँ स्टार्टिङदेखि अहिलेसम्म आउँदा क्लाइमेक्समा आइपुग्यो नि। अब अर्को तपाईँलाई भनिदिउँ, रवि लामिछानेले हिजो बाबुराम भट्टराईहरूलाई धोका दिएको हो नि, तपाईँलाई थाहा छ the leader भन्ने प्रोग्राम बाबुराम भट्टराई प्रमुख चाहिँ ऊ भएर, निर्णायक भएर, तपाईँको चाहिँ गेस्ट भएर the leader programme बनाउनु खोजेको थियो। त्यो लिडर प्रोग्रामले छानेका लिडरहरूलाई नेता बनाउने उहाँहरूको योजना थियो, त्यसको नेतृत्व बाबुराम भट्टराईले गर्ने भन्ने थियो होइन। पछि तपाईँको चाहिँ रवि लामिछानेले एकाएक तपाईँको चाहिँ रासोपा बनाएर अर्को ट्र्याकमा गइदियो, the leader भन्ने प्रोग्रामै बन्द भयो। त्यो भएर तपाईँको चाहिँ अहिले काहीँ न काहीँ उहाँलाई अब आफैले पनि अस्थिर पोलिटिक्स गरेको अथवा अस्थिर योजना बनाएको कारणले उहाँको आफ्नै साथीभाइहरूले छोड्या भन्ने छ। अनि अर्को नयाँ कुरा अझ म तपाईँलाई दिन्छु। नयाँ कुरा भनेको के हो भने प्रेम बानिया, रवि लामिछानेको पुरानो साथी पनि हुनुहुन्छ, प्रेम बानिया नेपाल आउनु भएको छ, उहाँ राजनीतिक मकसद बोकेरै आउनु भएको छ। यसमा सबै मान्छे छर्लङ्ग भयो हुन्छ। उहाँले त्यो अहिले राजनीतिक कुरा गर्दिनँ भनेर एकदम सस्पेन्स दिन खोजे पनि तपाईँको उहाँ राजनीतिक मकसद बोकेर आउनु भएको छ। अब उहाँले रासोपाको नेतृत्व गर्न आउनुभयो अथवा रासोपालाई ट्याकल गर्ने वैकल्पिक शक्ति खोल्न लाग्नु भएको हो भन्ने कुरा आम जनताको चाहिँ एउटा हुन्छ नि हेर्ने विषय, चिन्ता र चासोको विषय बनेकै छ। यो बिचमा के छ भने तपाईँको सबै मान्छे रवि लामिछाने बन्न सक्छ भन्ने पनि होइन, सबैलाई नयाँ पार्टी खोलेर गृहमन्त्रीसम्म बन्ने, उप प्रधानमन्त्री बन्ने होइन, तपाईँको चिट्ठा परिहाल्छ भन्ने पनि होइन। तर अबको राजनीति 84को राजनीतिमा नयाँ दल चाहिँ नयाँ मान्छे कुनै न कुनै रूपमा अहिलेका राजनीतिक दलका मान्छेहरूभन्दा धेरै मान्छे आउँछन्।
भनेपछि अहिले प्रेम बानियाको नेपाल प्रवेशलाई राजनीतिक घटनाक्रमसँग जोड्न मिल्छ र यदि 84मा राजसभालाई लिडर गर्न सक्ने व्यक्ति भएन भने मिडिया चलाएकै व्यक्ति प्रेम बानियाले त्यो ठाउँ ओगट्न सक्छ।
अहिले रासोपामा अब यो उहाँहरूको भित्री आन्तरिक विषयमा मैले त्यति धेरै भनिदिइरहने कुरा त होइन, तर एकदम रियालिटीमा जाने हो भने सोडी वाग्ले र डिपी अर्याल एक अर्कालाई स्वीकार्न तयार छैनन्। उहाँहरू दुवैजनाले रासोपामा उहाँहरू दुवै नयाँ हुनुहुन्छ। हो, सोनी वाग्ले अर्थविज्ञ हो के हो, आफ्नो क्षेत्रमा दिग्गज मान्छे हो। यता चाहिँ डिपी अर्याल व्यवसायी होलान् के होलान्, आफ्नो क्षेत्रमा दिग्गजै मान्छे हुन्। तर रासोपाको सिङ्गो कार्यकर्ताले स्वीकार्ने लिडरको अहिले रासोपामा खडेरी के हो भने बाहिर व्यापक बनेको बनै छ, भित्र बनेको सङ्गठन छिया छिया भएको छ। अब यो मैले भन्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन। जो चाहिँ पार्टी कार्यालय भएको घरपेटीलेसम्म पार्टी छोड्नु भएको छ, अहिले रासोपाको जुन घन्टी गर्छ नि जहाँ, त्यहाँको घरपेटीले समेत पार्टी छोड्नु भएको। आज अनिल केसरी शाहहरू जस्ता दिग्गज मान्छेहरूले पार्टी छोड्नु भएको छ, हिमेश पन्तहरूले पार्टी छोडेका छन्। भनेको रासोपा चाहिँ आम जनताको जनसमर्थनको हिसाबले, बाहिर हल्ला खल्लाको हिसाबले रासोपाको असाध्यै राम्रो छ, तर आन्तरिक व्यवस्थापन चाहिँ सबैभन्दा ठुलो कुरा हो। हजारजना मान्छे चाहिँ जोडिनुभन्दा एउटा नेता, रासोपाभित्रको नेता जोगाउनु चाहिँ रासोपाको लागि ठुलो कुरा हो। तर नेता जोगाउने, साङ्गठनिक व्यवस्थापन गर्ने र रासोपालाई दीर्घकालीन रूपमा ड्राइभ गर्ने, दीर्घकालीन रूपमा नेतृत्व गर्ने, नेतृत्व गर्न सक्ने, रासोपाको सिङ्गो पार्टीले स्वीकार गर्न सक्ने नेताको विकास गर्ने कुरामा, त्यो नेता तयार गर्ने कुरामा रासोपा चुकेको जस्तो लाग्छ मलाई।
भनेपछि रवि लामिछानेलाई मुद्दा लाग्नु, रवि लामिछाने कारागार भनौँ या पूर्वपक्षको लागि चलान भइसकेपछि राजसभा पार्टी भाताभुङ्ग भएर भत्किएको छ।
भत्ताभङ्ग पनि भन्न मिल्दैन, तर अघि मैले भने भित्र कुनै पनि पार्टी चल्नको निम्ति सङ्गठन ठुलो कुरा हो, त्यसको साङ्गठनिक व्यवस्थापन सबैभन्दा ठुलो कुरा हो। सङ्गठन भने पिलर हो, घरको पार्टीको पिलर हो। तर त्यो पिलर निर्माणमा रासोपा धेरै चुकिसकेको छ, धेरै पछाडि परिसकेको छ। त्यो विषयमा रासोपाले मूल्याङ्कन गरेन भने हैन, रासोपा चाहिँ रासोपालाई शून्यको हो कि मोटाएको हो भन्ने कुरा हामीले घरिघरि भन्छौँ नि, शून्यको कि मोटाएको भन्ने कुरामा अहिले रासोपा मोटाएको जस्तो देखिएको छ। कालान्तरमा 84मा जाँदा त्यो शून्यकोमा परिणत हुन सक्छ। त्यही भएर इन्टरनल व्यवस्थापन गर्नुहोस्, सबै पार्टी कार्यकर्तालाई एउटा किसिमले चाहिँ व्यवस्थापन गर्नुहोस्, सिङ्गो पार्टीभित्रको लिडरहरूलाई व्यवस्थापन गर्नुहोस्। मेरो चाहिँ शुभकामना छ हेर्नुहोस्, किनकि म युवा परिवर्तन चाहने होइन। रासोपाको वैचारिक दृष्टिकोण, राजनीतिक दृष्टिकोण, आर्थिक दृष्टिकोण के कसो म त्यतातिर जान्न, तर रासोपाले जुन उठाएको विषय छ त्यसले जुन पुराना दलहरूले गरेको भ्रष्टाचार, जुन पुराना दलहरू कारणले जनताले पाएको दुःख, नेपाली जनताले 27 खर्ब पैसा फेरिमा ऋण पाएको छ, ऋण लागेको छ नेपाली जनतालाई। आज पूर्व विशिष्टहरूको नाममा अरबौँ पैसा खर्च हुन्छ। आज राज्यको प्रहरी चाहिँ पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व चाहिँ आइजिपी अथवा पूर्व के भनेर आज चाहिँ लगभग तपाईँको चाहिँ हजारौँ प्रहरी अधिकृतहरू राज्यको तलबमा व्यक्तिको जुत्ता मोलेर बस्नु परेको परिस्थिति छ होइन। यी कुराहरूको अन्त्य गर्नको निम्ति रासोपाले केही बल पुर्याउँछ कि, यी पुरानाहरूलाई एक धक्का भयो भने अलिक पर धकल्छ कि भन्ने कारणले हामी रासोपा जस्ता पार्टीहरूलाई, नयाँ किसिमका शक्तिहरूलाई, नयाँ राजनीतिक दलहरूलाई हामी सपोर्टै गर्छौँ। तर नयाँले के हुनु पर्यो, मेरो भनाइ के हो भने हामी किन रासोपाको यति धेरै कुरा गरिरहेका छौँ भन्दा तँलाई किन चाहियो भन्लान् फेरि रासोपाको साथीहरूले। उहाँहरूलाई मेरो कुरा के छ भने मलाई चाहियो, म रासोपाको शुभचिन्तक हो, रासोपाको चाहिँ यो देशलाई चाहिन्छ भन्ने कुरा मेरो पनि सरकारको विषय हो। मैले पनि रासोपालाई सुध्रिनुको निम्ति भन्नुपर्छ। भोलि पुरानाहरूलाई साँच्चीकै निस्तेज पार्ने हो भने तिनीहरूसँग लड्ने ताकत, राजनीतिक वैचारिक सबै हिसाबले चाहिँ रासोपाले त्यो शक्ति आर्जन गर्नु जरुरी छ। तब मात्र रासोपा एउटा बलियो युवा बन्न सक्छ। अहिले त बामे बामे सरिरहेछ, दुध खाइरहेछ, दुध खाएकै बेला आमासँग छुट्टिनु पर्यो, के हुन्छ होइन? त्यो भएर दुध खान नपाएपछि चाहिँ के हुन्छ, कुपोषण लाग्छ होइन, निमोनिया हुन्छ होइन, अथवा चाहिँ विभिन्न त्यो चाहिँ हुन्छ। त्यो त्यस्तो नहोस् रासोपा पार्टीलाई, हाम्रो त्यो शुभकामना हो।
भनेपछि अहिले तपाईँको यो सम्पूर्ण बाणी, तपाईँको मनभित्रको एउटा कुण्ठा भनेको रासपा टुरा हो, टुरा रासपालाई जोगाउँ भन्ने नै हो।
मेरो कुण्ठा होइन, मेरो स्पष्ट कुनै आवेगमा, विवेकमा अथवा कुनै भावावेशमा आएर कुनै भावनात्मकमा बगेर होइन, मैले स्पष्ट एउटा राजनीतिक शक्ति बन्ने हो भने, पूर्ण रूपको राजनीतिक शक्ति बन्ने हो भने रासोपाले अहिले केही पनि गर्नु पर्दैन। केन्द्रमा भएका केन्द्रीय सदस्यहरूलाई राखेर एक हप्ता मिटिङ गर्नुहोस्, कसम खुवाउनुहोस्, देशप्रति धोका नदिने कसम खुवाउनु न। तपाईँको रासोपा छोडोस् बसोस् मतलब भएन नि। देशप्रति, देश जोगाउने अभियानमा देशलाई अहिलेसम्म जकडिएर रहेको गणतन्त्रै घोषणा भइसकेपछि पनि गणतन्त्रको नाम गरेर खाएका अरबौँ खरबौँ पैसाहरू ओखल्ने र देशको चाहिँ 27 खर्ब ऋण तिर्ने पार्टी को हुने अब नेपालमा? त्यहाँ प्रतिस्पर्धा गरौँ। संसदमा गएर कति चाहिँ पैसो खाने भन्ने होइन। तपाईँले अघि राजावादी आन्दोलनको कुरा गर्नुभयो, राजावादी आन्दोलन त कर्मकाण्डमा गइसक्यो।
पुरै चाहिँ तपाईँको चाहिँ कर्मकाण्ड तरिकाले चाहिँ पूजाआजा गरे, सबै गरे, देखाउनलाई तामझाम पनि भयो, जात्रा पनि भयो, रमाइलो पनि भयो, मेला पनि भयो, होइन, जात्रामा झैझगडा पनि भयो, सकियो।
सकियो।
राजावादी आन्दोलनका ज्ञानेन्द्र शाहीहरूलाई म भन्छु कि तपाईँहरू भ्रष्टाचारको विरोध गर्ने अनि पिएसओ खोस्यो भनेर रुने, किन चाहियो पिएसओ तपाईँलाई? तपाईँ जनताको नेता भने होइन, तपाईँ राजा ल्याउने भने होइन, नयाँ नेता होइन, तपाईँलाई सेक्युरिटी चाहियो नि। सेक्युरिटी नपाएर तपाईँ रुने, तपाईँ सभामुखसँग गएर रोएको होइन, किन रोएको? तपाईँ राजा ल्याउने फेरि तपाईँको हालत त्यही हो। आज तपाईँ यत्र भ्रष्टाचारको विरुद्ध लड्नु भएको छ, तपाईँको आवाजलाई जनताले राम्रै मानेका थिए त, तर पिएसओ खोसी भनेर रुनु। त्यो भएर कुरा के हो भने कसले ठुलो स्वरमा बोल्न सक्छ ठुलो कुरा होइन, कसले मिठो तरिकाले भाषण गर्छ त्यो पनि ठुलो कुरा होइन, कसले राम्रो कोट लाएर आएर चिल्लो भएर आएर होइन एकदम जोसिलो तरिकाले दिन्छ त्यो पनि राम्रो कुरा होइन। कसले यो देशको 27 खर्ब ऋण तिर्छ, कसले यो देशमा उत्पादन भइरहेको, यो देशमा अस्ति भर्खर मात्रै पत्ता लागेको अर्बौँ तपाईँको घनमिटर चाहिँ ऊ चाहिँ के अरे ग्यास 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 मिथेन ग्यास, त्यसको उत्खनन कसले गर्छ?
फलाम फलाम सँगसँग
त्यसलाई ग्यासमा परिणत गरेर जनता घर घर कसले पुऱ्याउँछ? त्यो सबै प्रयोग गरेर नेपाली जनतालाई समृद्ध कसले बनाउँछ? हो, त्यस्ता पार्टीलाई हामीले चुन्न जरुरी छ।
हस्, समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।